And नमस्ते everyone, welcome back to our channel. So यदि हजुरहरू चाहिँ युके पढ्न जाने सोचिराख्नु भएको छ भने this video could be for you guys है। सो आजको यो भिडियोमा चाहिँ we're gonna discuss about the UK application process, visa process, scholarship and also the common mistakes that students make while applying to the UK. So यदि हजुरहरूले चाहिँ UK foundation course, bachelor's degree or master's degree जुनै पनि कोर्सको लागि अप्लाई गरिराख्नु भएको छ र यो भिडियो एन्डसम्म हेर्नुभयो भने चाहिँ हजुरहरूले कम्प्लिट रोडम्याप पाउन सक्नुहुन्छ। So let us first discuss about why UK. UK नै किन त? किन चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ युके पढ्न प्रिफर गर्छ in compare to any other countries? First, युकेमा top rank युनिभर्सिटीहरू जस्तै क्याम्ब्रिज, अक्सफोर्ड, इम्पेरियल कलेज लन्डनहरू रहेको छ र त्यो सँगसँगै अरू ग्लोबली रिकगनाइज इन्स्टिट्युसनहरू पनि रहेको छ। सेकेन्ड, युकेको कोर्स ड्युरेसन चाहिँ एकदमै सर्ट छ, जसमा कि हजुरले ब्याचलर्स 3 इयर्समा कम्प्लिट गर्न सक्नुहुन्छ भने मास्टर्स चाहिँ वान इयरमा मात्र कम्प्लिट गर्न सक्नुहुन्छ, which is gonna save your time and as well as your money. Third, graduate route visa. So युकेले चाहिँ ग्रेजुएट रुट भिजा अफर गर्छ for the international students who have completed their degree है। सो आफ्नो डिग्री कम्प्लिट भइसकेपछि चाहिँ 18 मन्थसम्मको चाहिँ पिएसडब्लु पाउन सक्नुहुन्छ। लास्टली, युकेमा चाहिँ ठुलो र वेलकमिङ नेपाली कम्युनिटी छ, so trust me, you won't feel alone. So अब एलिजिबिलिटीको कुरा गरौँ है त। सो कति स्कोर चाहिन्छ हजुरहरूलाई यदि हजुरहरू चाहिँ युके पढ्न जान चाहनुहुन्छ भने? सो ब्याचलर्सकै कुरा गर्नु पर्दाखेरि यदि हजुरहरू ब्याचलर्सको लागि युके जाने सोचिराख्नु भएको छ भने मिनिमम पनि 2.5 जिपिए चाहिँ चाहिन्छ। सो यदि हजुरहरूको चाहिँ जिपिए 2.5 भन्दा कम छ भने चाहिँ हजुरले डाइरेक्ट एन्ट्री पाउनु हुँदैन, हजुरले चाहिँ फाउन्डेसन कोर्सहरूमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। सो यदि हजुरहरू चाहिँ मास्टर्स डिग्रीको लागि युके पढ्न जान सोचिराख्नु भएको छ भने चाहिँ मिनिमम पनि 2.8 जिपिए चाहिन्छ है। सो यदि हजुरहरूको जिपिए चाहिँ 2.8 भन्दा कम छ भने चाहिँ हजुरले डाइरेक्ट एन्ट्री नपाउनु भए पनि हजुरले एक्सटेन्डेड मास्टर्सहरूमा चाहिँ इजिली अप्लाई गर्न सक्नुहुन्छ है। सो डिग्रीको कुरा गर्नुपर्दा यदि हजुरहरूको चाहिँ 3 इयर्सको डिग्री छ भने चाहिँ 60% चाहियो र यदि हजुरहरूको 4 इयर्सको डिग्री छ ब्याचलर्समा भने चाहिँ मिनिमम 55% भए पनि हजुरले अप्लाई गर्न सक्नुहुन्छ। सो यो त रह्यो हाम्रो एकाडेमिक रिक्वायरमेन्टहरू। र अब इङ्ग्लिस टेस्ट रिक्वायरमेन्टको कुरा गर्नु पर्दाखेरि यदि हजुर ब्याचलर्सको लागि जाँदै हुनुहुन्छ भने IELTS 6 not less than 5.5, PTE 59 not less than 59 and also Duolingo 100 not less than 95 चाहिँ चाहिन्छ। र मास्टर्सको लागि अप्लाई गर्ने सोचिराख्नु भएको छ भने चाहिँ IELTS 6 not less than 5.5, PTE 65 not less than 59 and also Duolingo 120 not less than 100. र युके चाहिँ हजुरहरू without any IELTS, PTE and Duolingo पनि जान सक्नुहुन्छ यदि हजुरहरूको टुवेल्भको इङ्ग्लिसको ग्रेड चाहिँ बी अर बी प्लस छ भने। So let us now discuss about the popular courses and also the universities. So Nepali स्टुडेन्टहरूले चाहिँ कुन चाहिँ कोर्स पढ्न चाहिँ प्रिफर गर्नुहुन्छ युकेमा है? सो अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ सबैभन्दा पढ्न रुचाउने कोर्स भनेको चाहिँ बिजनेस एन्ड म्यानेजमेन्ट भयो, computer science, health care courses, nursing भयो, त्यसै गरी डेटा साइन्स एन्ड साइबर सेक्युरिटीहरू। र युनिभर्सिटीकै कुरा गर्नु पर्दाखेरि नेपाली स्टुडेन्टहरू बिचमा पपुलर भएको युनिभर्सिटीहरू भनेको University of East London, University of West London, त्यसै गरी BPP University, University of Sunderland, Austria University, Roehampton युनिभर्सिटीहरू रहेको छन्। र यदि हजुरको ग्रेड्स र बजेटले अलाउ गर्छ भने चाहिँ हजुरले रसल ग्रुप अफ युनिभर्सिटीहरूमा पनि अप्लाई गर्न सक्नुहुन्छ। सो ट्युसन फीको कुरा गर्नुपर्दा यदि हजुरहरू ब्याचलर्सको लागि जाँदै हुनुहुन्छ भने चाहिँ हजुरको tuition fee can range from 11,000 to 18,000 GBP र मास्टर्सको लागि चाहिँ यो fee can range from 13,000 to 20,000 GBP है। र यसमा हजुरहरूले स्कलरसिपहरू पनि पाउन सक्नुहुन्छ। र टोटल कस्टकै कुरा गर्नुपर्दा यदि हजुरहरूले चाहिँ 6 मन्थको फी तिरेर जानुहुन्छ भने चाहिँ हजुरको खर्च चाहिँ 18देखि 22 लाखसम्मको हुनसक्छ र वान इयरको फुल फी तिरेर जानुहुन्छ भने चाहिँ हजुरको खर्च चाहिँ 30देखि 32 लाखसम्म पर्न जान सक्छ। र ट्युसन सँगसँगै हजुरले लिभिङ एक्सपेन्स पनि देखाउनु पर्ने हुन्छ है। So according to UK government हजुरले चाहिँ 9 मन्थसम्म चाहिँ मेन्टेनेन्स फन्ड चाहिँ देखाउनु पर्ने हुन्छ। सो यदि हजुरहरू इनसाइड लन्डन जाँदै हुनुहुन्छ भने £1,529 per month देखाउनुपर्छ र यदि हजुरहरू चाहिँ आउटसाइड लन्डन जाँदै हुनुहुन्छ भने चाहिँ £1,171 चाहिँ हजुरले देखाउनु पर्ने हुन्छ for up to 9 months. र अब एक्चुअल एप्लिकेसन प्रोसेसकै कुरा गर्नु पर्दाखेरि अब एप्लिकेसन स्टार्ट गर्नुभन्दा अगाडि हजुरको बजेट, हजुरको करियर गोल के छ, हजुरको एकाडेमिक ब्याकग्राउन्ड सबै हेरेर चाहिँ हाम्रो युनिभर्सिटी कोर्स डिसाइड गर्छौँ र बल्ल हामी एप्लिकेसन प्रोसेस स्टार्ट गर्छौँ। र एप्लिकेसन प्रोसेस स्टार्ट गर्नलाई चाहिँ एकाडेमिक डकुमेन्टहरू हजुरहरूलाई के के चाहिन्छ त है? सो अहिलेको रिसेन्ट क्वालिफिकेसनको ट्रान्सक्रिप्ट चाहियो, माइग्रेसन चाहियो, प्रोभिजनल सर्टिफिकेट चाहियो, क्यारेक्टर सर्टिफिकेट चाहियो र त्यो सँगसँगै दुईवटा letter of recommendation with medium of instruction. यदि हजुरहरू चाहिँ विदाउट आइएल्ट्स पिटिई जाँदै हुनुहुन्छ भने चाहिँ मिडियम अफ इन्स्ट्रक्सन चाहियो र आइएल्ट्स, पिटिई, डुओलिङ्गो केही दिनुभएको छ भने चाहिँ त्यसको टेस्ट रिपोर्ट पनि हजुरहरूलाई चाहिन्छ है। र यो सँगसँगै हजुरलाई हजुरको अपडेटेड सिभी, एसओपी, यदि हजुरको 6 महिनाभन्दा बढीको ग्याप छ भने चाहिँ वर्क एक्सपिरियन्स लेटर र सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको पासपोर्ट। सो यति सबै डकुमेन्ट भइसकेपछि चाहिँ we can proceed your application for the offer letter. So offer लेटरको turn around time भनेको चाहिँ हाम्रो 24 hours to 48 hours रहेको छ। सो 28 to 48 आवर्समा चाहिँ हजुरले आफ्नो अफर लेटर रिसिभ गर्न सक्नुहुन्छ। र आफ्टर अफर लेटर भनेको चाहिँ हाम्रो प्रिकास इन्टरभ्यू हुन्छ। सो प्रिकास इन्टरभ्यूको प्रिपरेसनहरू हुन्छ र प्री पेमेन्टहरू, हजुरले जुन इनिसियल डिपोजिटहरू गर्नुपर्ने हुन्छ प्रिकास इन्टरभ्यूको लागि। So it's not mandatory for every university है। सो कुनै युनिभर्सिटीको चाहिँ प्रिकास डिपोजिट छ भने कुनैको छैन। सो प्रिकास डिपोजिट गरेर चाहिँ हजुर प्रिकास इन्टरभ्यू दिन सक्नुहुन्छ। So after clearing your PRECAS interview, we can proceed with the CAS. कासको लागि हामीलाई तिनवटा डकुमेन्ट चाहिन्छ। फर्स्ट हाम्रो फाइनेन्सियल डकुमेन्ट भयो, सेकेन्ड ट्युसन फी रिसिप्ट र थर्ड भनेको मेडिकल है। So while preparing all this documents, in the meantime हजुरले चाहिँ एनओसी र मेडिकल पनि साइड बाई साइड गर्दै गर्न सक्नुहुन्छ है। So after receiving all this three documents, we can proceed with your CAS. So after receiving a CAS, हामीले चाहिँ स्टुडेन्ट भिजा अप्लाई गर्छौँ, which is also called student route visa. Visa apply गर्दाखेरि चाहिँ हजुरले भिजा फी र इन्सुरेन्स फी पनि तिर्नुपर्ने हुन्छ। सो ऱ्यापअप गर्न अगाडि let us discuss about the common mistakes that students make while applying to the UK. फर्स्टमा रहेको छ ढिला अप्लाई गरेर डेडलाइनहरू मिस गर्ने है। सो युकेमा भनेको मेन इन्टेक जनवरी र सेप्टेम्बर हो र त्यो सँगसँगै अरू मिड इन्टेकहरू पनि हुन्छ, जुन चाहिँ एकदमै चाँडो फिलअप हुन्छ। सो हजुरले जति ढिला गर्नुभयो, you will lose your chance of getting admitted to the university. सेकेन्डमा रहेको छ जेनेरिक एसओपी है। सो जेनेरिक एसओपी लेख्दाखेरि चाहिँ हजुरको इन्टेन्सन, हजुरको study plan and also career गोल्सहरू चाहिँ क्लियरली एक्सप्लेन भएको हुँदैन। थर्डमा रहेको छ फाइनेन्सियल प्लानिङहरू प्रपरली नगर्ने है, जसले गर्दाखेरि चाहिँ even though you get your offer letter from the university, हजुरको चाहिँ भिजा रिफ्युजल हुने चान्सेसहरू धेरै हाई हुन्छ। Lastly, choosing a university based on rankings rather than the course module, location and also post study work opportunities. So यही कारणले गर्दाखेरि चाहिँ एक्सपिरियन्स कन्सल्टेन्सीबाट प्रपर गाइडेन्स लिनु एकदमै जरुरी छ बिफोर अप्लाइङ। एनलाइटनले नम्बर अफ नेपाली स्टुडेन्टलाई युके युनिभर्सिटीमा एडमिसन गर्न हेल्प गरेको छ। So you could be the next. So to book the free counseling, you can visit our office or also you can visit our website. We're located at Bagbazar near to KMC College. So I hope this video was informative enough for you guys. Thank you so much everyone for staying by till the end. So केही क्वेसन्सहरू छ भने हजुर क्वेसन्स पनि ड्रप गरिदिन सक्नुहुन्छ र यस्तै कन्टेन्ट्सको लागि चाहिँ हजुरले हामीलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। Thank you so much. That was all for today. I'll see you guys in the next one. Bye bye.